श्रावण महिना चलिरहेको छ हैन, अनि म जहिले पनि लगभग 12 वर्ष भयो श्रावण बार्छु म। मानव सेवा आश्रमको निमित्त मानव सेवाको लागि छोरीहरू बस्ने मामा घर, घर निर्माणको लागि, वृद्धाश्रमको लागि जसरी अघिल्लो पटक पनि हामी महायज्ञमा चाहिँ हामीले यहाँ उपस्थिति जनाएका थियौँ र त्यसपछि उहाँहरूले त्यो डोनेटेड रकमबाट चाहिँ जग्गाहरू लिइसकेको कुरा गर्नुभयो। अब त्यहाँ चाहिँ भवन निर्माण हुँदैछ भन्ने कुराले नै एकदम मन प्रसन्न भयो है। जुन प्रकारका यस्ता कार्यक्रमहरू छन् यसमा हामी एउटा जिम्मेवार व्यक्ति पनि हौँ। हामीलाई दर्शकहरूले यो व्यक्ति गइसकेपछि चाहिँ हामीले पनि एउटा अकाउन्टेबिलिटी चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भन्ने सोच्नुहुन्छ नि त। त्यो कारणले जसरी उहाँहरूले चाहिँ यो योमा लगानी भएको छ, यो योमा खर्च भएको छ भनेर ट्रान्सपेरेन्सी देखाउनु भएको छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ यो महायज्ञको लागि। अहिले त जनाइ हराएको मान्छेले जुरायो यो अवसर, तर जनाइ हराएको मान्छेको टिमसँग जाउँ भनेर आज यहाँ आउँदाखेरि मन एकदमै खुसी, मन शान्त भएको अनुभव भएको छ। आज प्रत्यक्ष रूपमा उहाँको कथा वाचनलाई श्रवण गर्ने मौका पाउँदाखेरि चाहिँ उहाँमा एउटा अद्भुत कला रहेछ, सायद त्यो आशीर्वाद छ भगवानको। उहाँले सबैजनालाई इङ्गेज गराउन सक्नुहुन्छ आफ्नो कथा वाचनको माध्यमबाट, आफ्नो भक्तिभाव देखाइरहनु भएको छ। तसर्थ उहाँलाई यसरी प्रत्यक्ष देख्न पाउँदा पनि म निकै प्रसन्न भएँ आज।
51 दिनको महायज्ञ चलिरहेको छ। आश्रम निर्माणका लागि मानव सेवा फाउन्डेसनले गरिरहेको छ। विभिन्न कलाकारहरूको उपस्थितिमा आज लोकप्रिय नायिका केकी अधिकारी जनै हराएको मान्छेको विशेष गरेर आज चाहिँ कारण हुन्छ नि त एक एकवटा होइन, आज के आइरहेको छ भन्ने हुन्छ होइन, त्यो पनि जानकारी गराउँ। सँगसँगै अब यहाँ त कुनै कारण पनि चाहिँदैन यहाँ आउनको लागि। आजको दिन कस्तो रह्यो, विशेष गरी यस्तो खालको कार्यक्रम, यस्तो खालको माहौल जहाँ पाइ त्यहीँ जुर्दैन, कस्तो रह्यो आज?
हजुर, अब एक त श्रावण महिना चलिरहेको छ होइन, अनि म जहिले पनि लगभग 12 वर्ष भयो श्रावण बार्छु म, र श्रावणको सोमबारको व्रत पनि बस्छु र श्रावणमा एकपटक चाहिँ पशुपति दर्शन गर्नु भन्छन् है। अनि ठ्याक्क यो एउटा एक किसिमले अवसर जुर्यो भन्छु म। महायज्ञ पनि चलिरहेको छ मानव सेवा आश्रमको निमित्त, मानव सेवाको लागि छोरीहरू बस्ने मामा घर, घर निर्माणका लागि, वृद्धाश्रमको लागि जसरी अघिल्लो पटक पनि हामी महायज्ञमा चाहिँ हामीले यहाँ उपस्थिति जनाएका थियौँ र त्यसपछि उहाँहरूले त्यो डोनेटेड रकमबाट चाहिँ जग्गाहरू लिइसकेको कुरा गर्नुभयो। अब त्यहाँ चाहिँ भवन निर्माण हुँदैछ भन्ने कुराले नै एकदम मन प्रसन्न भयो है। किनभने कहिलेकाहीँ हामीले आफ्नो आफ्नो एकदम दुःख गरेर कमाएको चिजहरू मानव सेवाको लागि दान गर्छौँ, तर त्यो कहाँ गयो हामीलाई थाहा हुँदैन कि। अनि त्यही भएर हामी अकाउन्टेबल एनफ पनि हुनुपर्छ। यस किसिमका जुन प्रकारका यस्ता कार्यक्रमहरू छन् यसमा हामी एउटा जिम्मेवार व्यक्ति पनि हौँ। हामीलाई दर्शकहरूले यो व्यक्ति गइसकेपछि चाहिँ हामीले पनि एउटा अकाउन्टेबिलिटी चाहिँ एक्सपेक्ट गर्न सक्छौँ भन्ने सोच्नुहुन्छ नि त। त्यो कारणले जसरी उहाँहरूले चाहिँ यो योमा लगानी भएको छ, यो योमा खर्च भएको छ भनेर ट्रान्सपेरेन्सी देखाउनु भएको छ, त्यो चाहिँ एकदमै ठुलो कुरा हो जस्तो लाग्छ यो महायज्ञको लागि। अब अहिले त जनाइ हराएको मान्छेले जुरायो यो अवसर, तर योभन्दा अगाडि पनि जुन कोटी होम महायज्ञ भएको थियो त्यो बेला म सपरिवार बिना कारण नै पशुपति आउन पनि कुनै कारण चाहिँदैन। यस किसिमका महायज्ञ, एक किसिमका हामी हिन्दू धर्ममा हामी भक्तिभाव देखाउनको लागि महापुराणहरू सुन्ने गर्छौँ होइन, सुन्दै आएका हौँ, तसर्थ गइरहने नै हो हामी चाहिँ। तर अहिले चाहिँ अब यो चलचित्र पनि प्रदर्शनको क्रममा छ भदौ 6 गते, त्यसैले परिवारसँग त आइहालिन्छ। पहिला हाम्रो जनाइ हराएको मान्छेको टिमसँग जाउँ भनेर आज यहाँ आउँदाखेरि मन एकदमै खुसी, मन शान्त भएको अनुभव भएको छ।
अब अघि चर्चित अन्तर्राष्ट्रिय कथावाचिका देवी बर्तीवालले पनि जनै हराएको मान्छेलाई शुभकामना दिइरहनु भएको थियो होइन, उहाँलाई कतिको सुन्ने अवसर, देख्ने अवसर पाउनु भएको थियो, आज प्रत्यक्ष भेटियो।
हजुर, मैले त उहाँको कथा वाचन, उहाँको बारेमा होइन, उहाँको जुन प्रकार जुन शैली छ, जुन प्रतिभा छ उहाँको आफ्नै, त्यसको बारेमा जो कोहीलाई पनि थाहा नभएको भनेको सायदै होला। तर आज प्रत्यक्ष रूपमा उहाँको कथा वाचनलाई श्रवण गर्ने मौका पाउँदाखेरि चाहिँ उहाँमा एउटा अद्भुत कला रहेछ, सायद त्यो आशीर्वाद छ भगवानको। उहाँले सबैजनालाई इङ्गेज गराउन सक्नुहुन्छ आफ्नो कथा वाचनको माध्यमबाट, आफ्नो भक्तिभाव देखाइरहनु भएको छ। तसर्थ उहाँलाई यसरी प्रत्यक्ष देख्न पाउँदा पनि म निकै प्रसन्न भएँ आज।
तपाईँ कतिको यस्तो कथाहरू सुन्ने घरमा पनि हुन्छ नि, जस्तै युट्युबै खोलेर हेर्ने सुन्ने कति गर्नुहुन्छ?
मेरो दिनको सुरुवात, बिहानीको सुरुवात नै भजनबाट हुन्छ होइन। मेरो घरमा जो कोही पहिला उठ्छ उसले युट्युब, अहिले त सजिलो छ, युट्युबमा भजन बजाउँछ। तसर्थ भजनबाटै दिनको सुरुवात हुने र मेरो हजुरमुवा आमाहरूले पनि विराटनगरमा हुँदा होस् होइन, अब काठमाडौँमै हुँदा पनि जहाँ जहाँ महापुराण आयोजना गरिएको हुन्छ, श्रीमद् भागवतको कथा वाचनको आयोजना गरिएको हुन्छ, त्यहाँ लिएर जाने गर्नुहुन्थ्यो सानैदेखि। तसर्थ मलाई त्यसको बानी पनि छ मलाई आनन्द पनि लाग्छ।
ओके, र अब जनै हराएको मान्छे एकदमै अहिलेको यो राम्रो छ यो फिल्म, यो हेर्नुपर्छ है भन्ने धेरै हामी सुनिरहेका छौँ, ट्रेलरले पनि बताइसकेको छ होइन। कतिको त्यो एउटा उत्साहित हुन्छ नि, फिल्म त धेरै आउँछन् होइन, अरू फिल्मभन्दा अलिक फरक लागिरहेको छ, त्यो मनले के भनिरहेको छ?
हजुर, मनले फरक भनिरहेको छ। एउटा चाहिँ एकदम ऊर्जावान टिम छ जसले चाहिँ सपना ठुलो बोकेर आउनुभएको थियो। सायद धेरै अनुभव थिएन होला यो टिमसँग, डिरेक्टर प्रोड्युसर टिमसँग, तर सपना चाहिँ फेरि अनुभवी मान्छेहरूको भन्दा पनि भारी र एकदमै ठुलो सपना बोकेर आउनु भइसकेपछि मलाई जुन पात्र दिनुभयो जनाइ हराएको मान्छे आफैमा एउटा व्यक्तिको यात्राको कथा हो होइन। उसको जीवनमा जुन ढङ्गले हरेक परिस्थितिबाट ऊ गुज्रिन्छ, समय कालखण्डमा उसको सम्बन्धका उसको को कोसँग सम्बन्ध गाँसेको हुन्छ र उसको बेग्लै कथा के छ त भन्ने क्रममा चाहिँ मेरो पात्रलाई देखाइन्छ। र त्यो पात्रको आफ्नै यस्तो जीवन छ जो सानो उमेरमा काठमाडौँमा एउटा सपना बोकेर, एउटा सुन्दर भविष्यको सपना बोकेर आएको हुन्छ, तर परिस्थितिले उसलाई त्यो सपना पुरा हुन दिन्छ कि दिँदैन भन्ने एउटा अन्यलता होइन, उसले आफ्नो सपनै बिर्सिसकेको अवस्था छ कि भन्ने जस्तो खालको जुन खालको अवस्थामा धेरैजना काठमाडौँमा हुनुहुन्छ क्या, आफू जे सपना बोकेर आउनुभएको थियो त्यो बिर्सिसक्नु भएको हुन्छ। यहाँ काठमाडौँले मान्छेलाई त्यस्तो बनाउँछ, कहिलेकाहीँ परिस्थितिले त्यस्तो बनाउँछ। सो त्यही उल्झनमा उल्झेको एउटा पात्र हो र आफूलाई पाउनुहुन्छ दर्शकहरूले त्यो हेर्दै गर्दाखेरि ओहो यो शान्ति भन्ने पात्र त म हो जस्तो म अनुभव गर्नुहुन्छ होला।
र तपाईँलाई शुभकामना धेरै धेरै, फिल्म सुपर डुपर हिट होस् होइन। अब नजिकै छ डेट होइन, किनकि भदौ 6 आइ नै सक्न लाग्यो। Thank you so much. र विशेष गरी त यो महायज्ञमा आइदिनु भयो होइन, निमन्त्रणा स्वीकारेर जानुपर्छ भन्ने एउटा मनले तपाईँले आइदिनु भयो र यो समय दिनुभयो। Thank you so much.
Thank you so much, धन्यवाद। हजुर, मनले फरक भनिरहेको छ। एउटा चाहिँ एकदम ऊर्जावान टिम छ जसले चाहिँ सपना ठुलो बोकेर आउनुभएको थियो। सायद धेरै अनुभव थिएन होला यो टिमसँग, डिरेक्टर प्रोड्युसर टिमसँग, तर सपना चाहिँ फेरि अनुभवी मान्छेहरूको भन्दा पनि भारी र एकदमै ठुलो सपना बोकेर आउनु भइसकेपछि मलाई जुन पात्र दिनुभयो जनाइ हराएको मान्छे आफैमा एउटा व्यक्तिको यात्राको कथा हो होइन। उसको जीवनमा जुन ढङ्गले हरेक परिस्थितिबाट ऊ गुज्रिन्छ, समय कालखण्डमा उसको सम्बन्धका उसको को कोसँग सम्बन्ध गाँसेको हुन्छ र उसको बेग्लै कथा के छ त भन्ने क्रममा चाहिँ मेरो पात्रलाई देखाइन्छ। र त्यो पात्रको आफ्नै यस्तो जीवन छ जो सानो उमेरमा काठमाडौँमा एउटा सपना बोकेर, एउटा सुन्दर भविष्यको सपना बोकेर आएको हुन्छ, तर परिस्थितिले उसलाई त्यो सपना पुरा हुन दिन्छ कि दिँदैन भन्ने एउटा अन्यलता होइन, उसले आफ्नो सपनै बिर्सिसकेको अवस्था छ कि भन्ने जस्तो खालको जुन खालको अवस्थामा धेरैजना काठमाडौँमा हुनुहुन्छ क्या, आफू जे सपना बोकेर आउनुभएको थियो त्यो बिर्सिसक्नु भएको हुन्छ। यहाँ काठमाडौँले मान्छेलाई त्यस्तो बनाउँछ, कहिलेकाहीँ परिस्थितिले त्यस्तो बनाउँछ। सो त्यही उल्झनमा उल्झेको एउटा पात्र हो र आफूलाई पाउनुहुन्छ दर्शकहरूले त्यो हेर्दै गर्दाखेरि ओहो यो शान्ति भन्ने पात्र त म हो जस्तो म अनुभव गर्नुहुन्छ होला।
र तपाईँलाई शुभकामना धेरै धेरै, फिल्म सुपर डुपर हिट होस् होइन। अब नजिकै छ डेट होइन, किनकि भदौ 6 आइ नै सक्न लाग्यो। Thank you so much. र विशेष गरी त यो महायज्ञमा आइदिनु भयो होइन, निमन्त्रणा स्वीकारेर जानुपर्छ भन्ने एउटा मनले तपाईँले आइदिनु भयो र यो समय दिनुभयो। Thank you so much.
Thank you so much, धन्यवाद।